안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ धेरै दिनपछि फेरि पनि युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आज चाहिँ हामी नयाँ एडभान्स बुकको लेसन 40बाट अथवा 40देखि 60सम्म सोध्न सकिने सम्भावित फिनखान क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। अहिले भर्खरै एचआरटी कोरियाले चाहिँ परिमार्जित गरेको नयाँ फिनखान क्वेसनहरू के कसरी सल्भ गर्ने, यो क्वेसनहरू सल्भ गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुराहरूमा पनि हामी छलफल गर्ने नै छौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला। यो यसरी प्र्याक्टिस गर्दाखेरि तपाईहरूलाई चित्रहरू पनि याद हुने र चित्रसँगै फिनखानहरू आयो भने पनि याद हुने भएको कारणले सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ। आज चाहिँ हामी फिनखाने थ्रोगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। पहिला इक्जाममा आउने भन्दा अलि प्याटर्न फरक नै छ। आज हामी 40वटा क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। एडभान्स बुक 40 लेसनदेखि 60 लेसनसम्मका न्यू प्याटर्न क्वेसन पार्ट 1 आज हामी प्र्याक्टिस गर्नेछौँ भने पार्ट 2 चाहिँ भोलि, त्यसरी पार्ट 1 पार्ट 2 गरेर हामी प्र्याक्टिस गर्ने नै छौँ। किनभने यो प्र्याक्टिस गर्दाखेरि तपाईहरूलाई यस्तो खाले फिनखान क्वेसनहरू आयो भने पनि सल्भ गर्न सजिलो हुने र यसरी पिक्चर मात्र आयो भने पनि सल्भ गर्न सजिलो हुने भएको कारणले क्वेसनहरू प्र्याक्टिस गर्न भने नछोड्नु होला भन्दै सुरु गरौँ। ल, सुरुमा 1 नम्बर हेर्नुहोस्। ल, 1 नम्बरमा सुरुमा यो चित्र हेर्नुहोस् त। यो चित्रको नाम चाहिँ के हो भन्ने कुरा थाहा हुनु पर्यो। त्यति मात्र नभएर चित्रको अगाडि पछाडि अथवा बीचका अल्फाबेटहरू चाहिँ कुन कुन, जस्तै तपाईको डुप्लिकेट वर्डहरू छ कि ओरिजिनल वर्डहरू छ, बीचमा भन्दा चाहिँ सुरुवाती कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै यसको नाम चाहिँ यहाँ पछाडि हेर्नुहोस् त, गाजे मात्र छ कि। अब गाजे भनेपछि अगाडि एउटा चाहिँ फिनखानमा मिल्ने कुरा चाहिँ के हो भन्ने कुरा सल्भ गर्नको लागि चाहिँ पहिला सुरुमा यो चित्रको नाम के हो भन्ने कुरा थाहा हुनु पर्यो। यो चित्रको नाम हो छमगाजे भन्छ। छमगाजे भनेको जस्तै तपाईको छमगाजे नै भइहाल्यो होइन, अनि छुगामूल भन्छ के। छमगाजे र छुगामूल भनेको थप पदार्थ भन्छ। कुनै पनि वस्तुहरूलाई टिकाउ, अलि लामो समयसम्म टिकाउ गर्नका लागि आवश्यक पर्ने पदार्थलाई के भनिन्छ? छमगाजे। अब हेर्नुहोस् त, यहाँनिर छनगाजे भन्ने कुरा मिल्दैन, छागाजे हुँदै हुँदैन। अब रह्यो दुईटा। अब तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर के बुझ्नु होला भने, हुन यो पनि छमगाजे नै हो, यो पनि के हो? छमगाजे। अब यो चित्रको अगाडिको अक्षर चाहिँ तपाईँको ओरिजिनल छ कि डुप्लिकेट छ भन्ने कुरा चाहिँ बुक चाहिँ राम्रोसँग पढेको हुनुपर्छ। यसको चाहिँ छमगाजे डुप्लिकेट नभएर के हुन्छ? छमगाजे हुन्छ है। 2 नम्बर एन्सर भयो। अब नबिर्सिनु होला, छमगाजे भनेको थप पदार्थ, कुनै पनि वस्तुलाई लामो समयसम्म टिकाउ गर्नका लागि आवश्यक पर्ने पदार्थलाई छमगाजे भन्छ। छमगाजेको अगाडिको अक्षर जहिले पनि के हुन्छ? ओरिजिनल हुन्छ भन्ने कुरा इक्जाम आउन्जेलसम्म चाहिँ नबिर्सिने। ल, 2 नम्बर। ल, कति लगाउनुहुन्छ गेस गर्नुहोस्। सुरुमा त चित्रहरू थाहा हुनु पर्यो। दुईटा कुरा फाइदा हुन्छ, चित्र आए पनि हामी सजिलैसँग मिलाउन सक्छौँ र फिनखान आए पनि सजिलैसँग मिलाउन सक्छौँ है। यहाँनिर जङ हादा भन्छ, यहाँनिर जङ हादा अगाडि चाहिँ चित्र चाहिँ के हो? यो नापिरहेको छ, यता हेर्नुहोस् त, 30 डिग्री सेन्टिग्रेड भनेको छ, नापिरहेको छ। अब नाप्नुलाई चाहिँ के भन्छ? यहाँनिर छुकचङ हादा, युजङ हादा, इलजङ हादा र छुकचङ हादा भन्छ। अब नाप्नुलाई युजङ हादा भन्दैन, इलजङ हादा भन्दैन, अब छुकचङ हादा दुइटै छ। 1 नम्बरमा पनि छुकचङ हादा नै छ, 2 नम्बरमा पनि छुकचङ हादा छ। अब नाप्नुलाई अगाडिको अक्षर डुप्लिकेट हुन्छ कि ओरिजिनल हुन्छ भन्ने कुरा त बुक राम्रोसँग पढेको हुनुपर्छ। यसको एन्सर 4 हुन्छ।
यहाँनिर छुकचङ हादा अनि कहिलेकाहीँ छेदा अनि छेदा नादा, यो भनेको के हो? नाप्नु। ल 2 नम्बरको कति भयो? 4 नम्बर। ल अब अर्को कुरा के बुझ्नु पर्यो भने नाप्नु भन्ने मिनिङको अगाडि जहिले पनि के नै हुन्छ? ओरिजिनल अक्षर हुन्छ। छुकचङ हादा भनेको नाप्नु, चित्र नापिरहेको छ। 3 नम्बर। अब चित्रहरू हेरेर चित्र त थाहा पाइहाल्नुभयो होला। 40 देखि 60 लेसन राम्रोसँग चित्रहरू पनि प्र्याक्टिस गर्नुभएको छ भने मिलाउन गाह्रो छैन। यहाँनिर हेर्नुहोस् त, यो कपडाहरू छ होइन, सेतो कपडाहरू छ। यो कलर गरिसकेपछि जो कलर गर्दाखेरि ब्लिचिङ गरिन्छ नि, कपडाहरूलाई सेतो पार्छ नि, त्यसलाई चाहिँ के भनिन्छ भन्ने कुरा त थाहा हुनु पर्यो। यहाँनिर बेक हादा भनेको छ। अब यहाँनिर बेक हादाको अगाडि यो चित्रको नाम हो फ्योबेक हादा भन्छ। अब फ्योबेक हादा भनेपछि यो यमबेक हादा भन्न मिल्दैन, फ्युबेक हादा पनि मिल्दैन। अब यहाँनिर हेर्नुहोस् त, फ्योबेक हादा हुन्छ कि फ्योबेक हादा, दुइटै डुप्लिकेट हुन्छ कि ओरिजिनल हुन्छ ब्लिचिङ गर्नुको भन्दाखेरि चाहिँ डुप्लिकेट फ्योबेक हादा नभएर 1 नम्बरको एन्सर फ्योबेक हादा भनेको कपडालाई ब्लिचिङ गर्नु अथवा कपडालाई सेतो पार्नुलाई फ्योबेक हादा भनेर भनिन्छ। अर्को कुरा के बुझ्नु होला भने कपडाहरू सेतो पार्ने अथवा ब्लिचिङ गर्दाखेरि चाहिँ ब्लिचिङ गर्ने चित्रको अगाडिको अक्षर जहिले पनि के हुन्छ? ओरिजिनल हुन्छ भन्ने कुरा चाहिँ नबिर्सिनु होला। 4 नम्बर, ल गेस गर्नुहोस्। यहाँनिर लेम्फू भन्छ, यो चित्रको नाम चाहिँ थाहा हुनुपर्छ है। अब चित्र एउटा फिङखानको लागि मात्र होइन, अहिले इक्जाममा तपाईँको रिडिङमा पनि धेरै चित्रहरू समावेश गरेको र लिसनिङमा पनि धेरै चित्रहरू समावेश गरेको कारणले चित्रहरूको साथसाथै फिङखान क्वेसन पनि प्र्याक्टिस हुने भएकोले धेरै प्र्याक्टिस गर्नुपर्छ यस्तो खाले क्वेसनहरू। अब लेम्फू भनेपछि यो चित्रको नाम हो खुलेम्फू भनेर हामीले पढेका थियौँ 41-42 युनिटमा। अब यहाँनिर कुल लेम्फू भन्न चाहिँ मिलेन, यहाँनिर खुलेम्फू पनि होइन, अब हो खुलेम्फू, यो पनि खुलेम्फू नै भयो, डुप्लिकेट भयो, यो पनि खुलेम्फू भयो भनेपछि यो खुलेम्फू भनेको कुनै पनि सामानहरू साधनहरूलाई चाहिँ समात्न अथवा च्याप्नका लागि प्रयोग गरिने औजारलाई के भनिन्छ? खुलेम्फू भन्छ। यसमा पनि डुप्लिकेट हुँदैन। यसको एन्सर पनि के हुन्छ? कति हुन्छ? 3 हुन्छ। खुलेम्फू भनेको सामानहरूलाई च्याप्नका लागि प्रयोग गरिने औजारलाई के भन्छ? खुलेम्फू भन्छ। ल 4 को 3। ल 5 नम्बर गेस गर्नुहोस्। ल यहाँनिर कलरहरूलाई के गरिरहेको छ? मिसावट गरिरहेको छ होइन, चित्रहरू देख्न सक्नुहुन्छ। कलरिङ अथवा कलर मिसावट मिसाइरहेको छ भनौँ। यहाँनिर हाफ हादा भन्छ। अब मिसावट गर्नुलाई के के भन्छ भन्ने कुराहरूमा चाहिँ यहाँनिर हुना फादा हुन्छ कि होना फादा हुन्छ कि छोवा फादा चाहिँ हुँदैन, थेया फादा पनि हुँदैन। नाप्नुलाई के भन्छ भन्दा हुना फादा पनि हुँदैन। यसरी मिश्रण गर्नुलाई के भनिन्छ? हुना फादा पनि हुँदैन। यसको एन्सर हुन्छ 2 नम्बर, हुना फादा, फेया फादा, फेया फादा, सक्ता भनेको के गर्नु? मिश्रण गर्नु अथवा घोल्नु, मिश्रण गर्नु अथवा घोल्नु। होना फादा, फेया फादा, होना फादा, फेया फादा र सक्ता भनेको मिश्रण गर्नु अथवा घोलिरहेको छ, जसलाई के भनिन्छ? होना फादा भन्छ।
हुना भाता लगायो भने मिल्दैन। 6 नम्बर, ल अलि छिटो प्र्याक्टिस गरौँ। 6 नम्बरको गेस गर्नुहोस्। अब सोक्सन भन्छ के, अब सोक्सन भनेको छ, यो पहिला चित्र चाहिँ थाहा हुनु पर्यो नि त तपाईँलाई, यो कुन तार हो भन्ने कुरा। अब तार त धेरै छन् नि, छन् सन भन्ने पनि तार हो, विद्युतीय तार। छल्सा भनेको पनि तार हो, यो चाहिँ तपाईँको फलामको तार। अनि खुरिसन भनेको पनि, सरी खुरिसन भनेको पनि तार नै हो। अनि तपाईँको अर्को खेलसोक्सन, अर्को के भन्छ, खेलसोक्सन भनेको पनि तार नै हो। अब यहाँनिर खेल सोक्सन हुन्छ कि खल सोक्सन हुन्छ कि खेल सोक्सन र खल सोक्सन भनेको छ, ओरिजिनल हुन्छ कि डुप्लिकेट हुन्छ भन्ने कुराहरूमा ओरिजिनल खेल सोक्सन हुँदैन, डुप्लिकेट ओरिजिनल खल सोक्सन पनि हुँदैन। यसको चाहिँ डुप्लिकेट के हुन्छ, खेल सोक्सन हुन्छ, खल सोक्सन पनि हुँदैन। खेल सोक्सन। अब तारहरू हो नि त, यो छनछन भनेको विद्युतीय तार, यो छल्सा भनेको तपाईँको तामा फलामको तार, खुरिसन भनेको तामाको तार, अनि खेलसोक्सन भनेको बाँध्ने अथवा बेन्डिज तार भन्छ के, बेन्डिङ तार भनौँ न होइन, बेन्डिङ तार। ल यसको एन्सर कति भयो? 3 नम्बर खेल सोक्सन भनेको के गर्ने, बेन्डिङ गर्ने तार भन्छ। ल 7 नम्बर, ल 7 नम्बरमा चाहिँ हेरौँ त, यो चित्रको नाम के हो भन्ने कुरा थाहा हुनु पर्यो। यहाँनिर ले भनेको छ, यहाँनिर खोन भनेको छ। अब के भन्छ, ले मो खोन हुन्छ कि ले मो खोन हुन्छ कि ले मी खोन हुन्छ कि ले मा खोन हुन्छ भन्ने कुराहरूमा मिक्सर गर्ने अथवा कङ्क्रिट गर्ने अथवा कङ्क्रिट गाडीलाई के भन्छ, लेमी खोन भनेको के रहेछ, अथवा खोन खुरितु मिक्स थुरक भनेर पनि भन्छ कङ्क्रिट गर्ने गाडीलाई। अर्को के भन्छ, लेमी खोन भनेको पनि के गर्ने, कङ्क्रिट मिस्याउने अथवा कङ्क्रिट गर्ने गाडी। 8 नम्बर छिटो गेस गर्नुहोस्। यहाँनिर खुरेइन भनेको छ। अब यो चित्रको नाम त तपाईँहरूलाई थाहा छ, यो जमिन खन्नका लागि प्रयोग गरिने एउटा एक्साभेटर अथवा डोजर नै हो। अब डोजरलाई के के भन्छ भन्ने कुरा हामीले पढेका नै छौँ। अब यहाँनिर अप्सनमा एउटा फोखुरेइन भनेको छ, अर्को फुखुरेइन भनेको छ, अर्को खोनखुरेइन भनेको छ, अर्को फुखुरेइन भनेको छ। यो फुखुरेइन होइन, खोनखुरेइन पनि एक्साभेटर अथवा डोजर खन अथवा डोजर भन्न मिलेन, फु पनि भन्न मिलेन। यसको एन्सर के हुन्छ, फोखुरेइन भनेको जमिन खन्ने डोजर भनौँ न नर्मल रूपमा होइन, फोखुरेइन। अर्को तपाईँको फुलसाकी, अर्को के भन्छ खुलछाक्की भनेको एक्साभेटर अथवा डोजर भनेर नर्मल भाषा बोलिहालौँ न, डोजर। ल यसको एन्सर कति भयो, 1 नम्बर। फोखुरेन, कहिलेकाहीँ खुलसाकी भनेर पनि आउला, कहिलेकाहीँ खुलछाक्की भनेर पनि आउन सक्छ, याद गर्नुहोला। ल बुकमा पढ्नु भएको छ होला। अब रो मात्र आएको छ। अब रो आएपछि यहाँनिर के हो चित्रको नाम, के भनिन्छ त्यो चित्रलाई, त्यो थाहा हुनु पर्यो। थोरो भनिन्छ कि सुरो भनिन्छ कि आधा सुरो भनेर भनिन्छ कि थेरो भनेर भनिन्छ भन्दाखेरि यो चित्रको नाम नेपालीमा भन्दाखेरि नाली भन्छ होइन। नाली भनेपछि नालीलाई के भन्छ भन्दाखेरि यहाँनिर थेसुरो भन्न, सरी थेरो भन्न त मिलेन, थेरो भन्न मिलेन, ठुलो सडक भन्न मिलेन, ठुलो सडक होइन। यता हेर्नुहोस् त, नालीमा चाहिँ कुवा नाली भनौँ न, कुलो अथवा नाली नै हो। सुरो भन्न मिलेन, सुरो त हो तर आधा सु चाहिँ प्रयोग गर्न मिल्दैन। नालीलाई चाहिँ के भनिन्छ? सुरो भनेको नाली, थोरो पनि भन्न मिलेन। छङदावन सामपनि मिला। सुरो भनेको के रहेछ? नाली। ल ल 10 नम्बर चाहिँ के गर्दैछ हेरौँ त। 10 नम्बरमा यो खोला नदी किनारहरूमा हेर्नुहोस् त, यहाँनिर फुलछाकी एकचा भेटर छ, अनि यहाँनिर फे पानी जहाजमा यो सरसफाइ गरेर यसमा पानी जहाजमा राखिरहेको छ भनेपछि तपाईहरूलाई थाहा छ सरसफाइ गर्नु, गहिरो सरसफाइ गर्नुलाई के भन्छ भन्ने कुराहरूमा यहाँनिर छुन हादा भन्छ। छुनचिर हादा हो कि छुनसार हादा हो कि छुनसर हादा, डबल स पनि छ, छुनसर हादा हो भन्ने कुराहरूमा छुनसिल हादा पनि भन्न मिलेन यो चित्रलाई। यो चित्र के हो? गहिरो सरसफाइ गर्नु हो। जस्तै हामीले छङ्सो हादा, छङ्सो हादा भनेको पनि नर्मल्ली सरसफाइ गर्नु, अनि हामी अर्को के भन्छौँ? छुनसर हादा भनेर भन्छौँ कि। छुनसर हादा भनेको पनि के हो? सरसफाइ गर्नु। यो छुनसर हादा भनेको जो नदी किनारहरूको गहिरो सरसफाइ गर्नुलाई के भन्छ? छुनसर हादा। साल पनि भन्न मिलेन, सल पनि हुँदैन। यसको एन्सर कति भयो? 4 नम्बर। छुनसर हादा भनेको के गर्नु? गहिरो सरसफाइ गर्नु। ल चित्र हेरौँ त। ल यहाँनिर उदा मात्र आएको छ, चित्र त थाहा हुनु पर्यो। यो के गर्दैछ भने यहाँनिर यो खाल्डो छ, यो खाल्डो चाहिँ पुर्दैछ। पुर्नुलाई के भन्छ भन्ने कुरा त हामीलाई थाहा छ। पुर्नुलाई के भन्छ? मेउदा भन्छ। अब यहाँ पनि मे छ, यहाँ पनि मे छ। अब थे र छे भन्न चाहिँ मिलेन। अब मेउदामा कुन मे प्रयोग हुन्छ भन्ने कुराहरूमा यो यासवाला मे चाहिँ प्रयोग गर्न मिल्दैन। यसको एन्सर के हुन्छ? मेउदा हुन्छ है। मेउदा भनेको के गर्नु? पुर्नु भन्ने हुन्छ। यहाँनिर हेर्नुहोस् त, खुलछाकीले यो तपाईँको सुरो भनेको अथवा पाइपहरूको कुनै पनि ठाउँमा चाहिँ खाल्डो परेको ठाउँलाई पुर्नलाई के को प्रयोग गरिन्छ? मेउदाको प्रयोग गरिन्छ। 12 नम्बर। ल के होला यो चित्रहरू सो देखिसक्नुभयो होला। सो भनेको गाई, गाई फार्मलाई के भन्छ भन्ने कुरा त हो नि। याङथोन भनेको बङ्गुर फार्म भइहाल्यो। अनि याङ ऊ भनेको तपाईँलाई थाहा छ, याङ ऊ, अनि ओइयाङ्गान, अनि उषा, यो गाई गोठ भयो। अनि अर्को के छ यहाँनिर? याङ्गे भनेको कुखुरा फार्म भयो, यो कुखुरा फार्म पनि होइन। याङसिक भनेको माछा फार्म पनि भयो, माछा फार्म पनि मिलेन। यसको एन्सर के भयो? याङ ऊ भनेको के रहेछ यता? गाई फार्म अथवा गाई गोठ भन्छ। 13 नम्बर। ल यो चाहिँ चित्रहरू बुझिसक्नुभयो होला होइन। जाली बुन्नका लागि प्रयोग गरिने सियोलाई के भन्छ भन्ने कुरा फानुल्दे हो। यहाँनिर नोल भएको छ, यहाँनिर नुल भएको छ, यहाँनिर माङ छ, यहाँनिर नुल छ। अब फानोल्दे चाहिँ भन्न मिलेन, फानोल्दे चाहिँ होइन। अनि फानोल भन्न मिलेन, यहाँनिर नुल भनेको पुरा पनि नुल प्रयोग गर्न मिल्दैन, माङ भन्ने कुरा चाहिँ मिल्दै मिल्दैन। यहाँनिर के हुन्छ? फानुल्दे भनेको के रहेछ? फानुल्दे भनेको जाली बुन्ने सियोलाई के भन्छ? फानुल्दे भनेर भन्छ। यसको एन्सर कति भयो? 4 नम्बर। ल 14 नम्बर। चित्रहरू हेर्नुहोस् त।
चित्रहरूमा यहाँनिर माछा फार्म नै छ, यता हेर्नुहोस् त ट्याङ्कीहरू छ हैन। यसमा चाहिँ माछा पानीहरू भरेर माछाहरू पालन गर्ने माछा फार्म जस्तै देख्न सक्नुहुन्छ, जसलाई के भनिन्छ भन्दाखेरि याङदोजाङ भन्न मिलेन, याङकेजाङ पोल्ट्री फार्म पनि होइन, याङमाङजाङ पनि भन्न मिलेन। यसको एन्सर के हुन्छ? याङसिकचाङ भनेको के रहेछ? माछा फार्म भन्छ नि त हैन। याङसिकचाङ र अजाङ भन्छ, माछा फार्म भन्छ। याङसिकचाङ र अजाङ। 15 नम्बर माछा हो, तपाईँलाई थाहा नै छ। अब माछालाई के भन्छ भन्ने कुराहरू त थाहा हुनु पर्यो। ल माछा सेङसिन हुँदैन, सेङसिन भनेको जन्मदिन भयो, सेङसन भनेको माछा, सेङसन भनेको के रहेछ? माछा। भनेपछि यसको एन्सर कति भयो? 2 नम्बर। सेङसिन भनेको चाहिँ जन्मदिन भयो, सेङसिन जन्मदिन, त्यो जन्मदिन हो र होइन, माछा हो नि त। सेङसन, मुलखोगी, अरियो, झिँगे माछालाई के भन्छ? सेउ, साना साना माछालाई के भन्छ? मेल्छी। यो सबै माछा नै हो। सेङसन, मोलखोगी, अरियो, सेउ र मेल्छी भनेको के रहेछ? माछा। यहाँनिर के आएको छ? सेङसन, सेङसन भनेको माछा भयो। ल 16 नम्बर, यो त तपाईलाई थाहा छ, ढुङ्गाहरू फुटाउँदाखेरि प्रयोग गर्ने ड्रिल मेसिन हो। ढुङ्गाहरू फुटाउँदा अथवा चट्टानहरू फोड्दाखेरि आवश्यक पर्ने ड्रिल मेसिनलाई के भन्छ भन्ने कुरामा छागाम्की भन्छ। अब छियाम्की भन्दैन, सगाम्की पनि भन्दैन। अब दुईटैमा एउटा डुप्लिकेट छागाम्की छ, एउटा ओरिजिनल छागाम्की छ। ढुङ्गा फुटाउने ड्रिल अथवा चट्टान फुटाउनका लागि प्रयोग गर्ने ड्रिल मेसिनलाई छागाम्की भने तापनि डुप्लिकेट छागाम्की प्रयोग गर्न मिल्दैन। यसमा के हुन्छ? ओरिजिनल छागाम्की। भनेपछि यहाँनिर के भयो? ओरिजिनल छागाम्की भनेको चट्टान अथवा ढुङ्गाहरू फुटाउनका लागि प्रयोग गरिने ड्रिल मेसिन भयो। ल यो चित्रको नाम हेरौँ त, पहिला चित्र बुझाउँ न। यहाँ सामान हालेर होइन, सामानहरू स्वचालित रूपमा आफै सरिरहेछ माथिसम्म, जसलाई के भनिन्छ भन्नुहोस् त? खन्बेय भनेर भनिन्छ। खन्बेय भनेको कन्भेयर भन्ने हो, मेसिन हो, जो स्वचालित रूपमा सामानहरू सार्न ओसार पोसार गर्नका लागि प्रयोग गरिन्छ माथि तल लाँदाखेरि। अब खन्बेयमा चाहिँ दुईटा छ। अब एक नम्बर पनि खन्बेय भयो डुप्लिकेट, 2 4 नम्बरमा पनि खन्बेय भयो भनेपछि यो छाग्बेय भन्न चाहिँ मिलेन, सग्बेय पनि होइन। भनेपछि अब एक नम्बरको डुप्लिकेट खन्बेय होला कि 4 नम्बरको ओरिजिनल खन्बेय होला भन्ने कुराहरूमा यो स्वचालित सामानहरू माथि तलहरू सार्दाखेरि प्रयोग गरिने कन्भेयर मेसिनलाई चाहिँ डुप्लिकेट खन्बेय प्रयोग गर्न मिल्दैन। यसमा चाहिँ के हुन्छ? ओरिजिनल खन्बेय भनेको कन्भेयर मेसिन भयो। ल यसको एन्सर कति भयो? 4 नम्बर। 18 नम्बर, ल गेस गर्नुहोस्। ल यहाँनिर चित्रहरू हेर्नुहोस् त। यो मेसिनको नाम चाहिँ हेबेसुथ, यसरी हाबेसुथ भन्छ होइन, हार्भेस्टर भन्ने मेसिन हो।
यसले चाहिँ मुढाहरू काठहरूलाई चाहिँ के गरिरहेको छ? कलेक्सन गरिरहेको छ, जम्मा गरिरहेको छ। अब काठहरू कलेक्सन गर्नु अथवा जम्मा गर्नुलाई के भनिन्छ भन्ने कुरा त थाहा हुनु पर्यो। यहाँनिर जे छ, अब छोजे भन्ने छ, छोजे भन्न मिल्यो कि छिप्चे भन्न मिल्यो कि अनि उन्जे भन्न मिल्यो कि र छिप्चे भन्न मिल्यो भन्ने कुराहरूमा अब काठहरू सङ्कलन गर्ने, काठहरू जम्मा गर्ने ठाउँलाई चाहिँ के भनिन्छ अथवा काठहरू जम्मा गर्ने कामलाई चाहिँ के भनिन्छ भन्ने कुरामा यसको एन्सर चाहिँ उन्जे भनेको काठहरू चाहिँ ढुवानी गर्ने ठाउँ हो। अनि छिप्चे भनेको काठहरू के गर्ने, कलेक्सन गर्ने ठाउँ भयो। यसको एन्सर 4 भयो। छिप्चे भनेको काठहरू कलेक्सन गर्ने ठाउँ, तर यहाँनिर ओरिजिनल छिप्चे प्रयोग गर्न मिल्दैन। यसमा चाहिँ के हुन्छ, डुप्लिकेट छिप्चे भनेको काठहरू कलेक्सनहरू अथवा काठहरू जम्मा गर्ने ठाउँ अथवा काठहरू जम्मा गर्ने काम भन्दा पनि फरक पर्दैन। 18 को 4, 19 नम्बर। ल यो चेनारा हो हैन, कति लगाउनुहुन्छ अब हेरौँ। ल कतिले मजाले पढ्नु भएको छ पिक्चर हेरौँ त। चेनारालाई के भन्छ? छेइन्थोप भन्छ। इन्थोप छँदैछ। अब छेको हो भन्ने कुरा त थाहा हुनु पर्यो नि त, चित्रहरू मजाले पढेको हुनु पर्यो। यो डुप्लिकेट छे प्रयोग गर्न मिल्दैन, यो ओरिजिनल छे पनि हुँदैन, डुप्लिकेट छे पनि हुँदैन। यसको एन्सर कति हुन्छ? 4 नम्बर। छेइन्थोप भनेको के रहेछ? चेनारा। अब बुझ्नु त पर्यो नि त, के थाहा फाइनलमा यसरी चारवटा छे आयो भने के गर्ने भन्ने कुरामा अब चेनारालाई चाहिँ तपाईँको अ प्लस ई लेखेको ओरिजिनल छे चाहिँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। छेइन्थोप भनेको के रहेछ? चेनारा भयो। 20 नम्बर। ल कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल यहाँनिर कुनै खानेकुराहरू छ होइन, त्यसलाई लेपिङ गरिरहेको छ, बेरिरहेको छ नि त होइन, त्यसलाई के भनिन्छ भन्ने कुरामा यहाँनिर फी छ होइन, यहाँनिर लेप छ। अब यहाँनिर फिनिल लेप हुन्छ कि फिनाल लेप हुन्छ कि फिनुल लेप हुन्छ कि फिनल लेप हुन्छ भन्दाखेरि यो चाहिँ लेपन गर्ने खानेकुराहरूलाई लेपन गर्ने पेपर हो, यो लेपन गर्ने पेपर हो, जसलाई के भनिन्छ? फिनिल लेप भनेर भन्छ। यो चित्रहरू हामीले पढेका थियौँ 44-45 युनिटमा। फिनिल लेप भनेको लेपन गर्ने, बाहिरी कभरहरूले छोप्ने अथवा लेपन गर्ने पेपरलाई के भनिन्छ? फिनिल लेप भनेर भनिन्छ। यसको एन्सर 1, 20 को 1। ल सेङबेक भन्छ, कति लगाउने? सेङबेक भनेपछि यहाँनिर ओइ भनेको छ, यहाँनिर ओए भनेको छ, यहाँनिर उइ भनेको छ, यहाँनिर व भनेको छ। ल हेर्नुहोस् त, पढ्नु भएको छ होला। सेङबेक, यो चित्रको नाम उइ सेङबेक हो। स्वच्छता अथवा कीटनाशक नभएको बेग अथवा स्वच्छता भएको बेगलाई के भनिन्छ अथवा झोलालाई के भनिन्छ भन्ने कुराहरूमा तपाईँले कति युनिटमा हामीले पढिसकेको पिक्चर हो। ओइ भन्न मिलेन, ओइ सेङबेक हुँदैन, ओए भन्न पनि मिलेन, ओए सेङबेक पनि हुँदैन, व सेङबेक पनि हुँदैन। यसको एन्सर 3 नम्बर उइ सेङबेक भनेको स्वच्छता भएको ब्याग अथवा झोला, सेनिटाइजर झोला भनौँ न होइन, सम्पूर्ण कीटाणुरहित झोलालाई के भनिन्छ? उइ सेङबेक भनेर भनिन्छ। ल 22 नम्बरको चित्र आल्मुनियम पेपर हो होइन, खानाहरूलाई चिसो नहोस् भनेर लेपन गर्दाखेरि प्रयोग गरिने आल्मुनियम पेपरलाई चाहिँ के भनिन्छ भन्ने कुरा त हामीले बुकमै पढेका छौँ। कति लगाउनुहुन्छ गेस गर्नुहोस्। यहाँनिर खिङ, यहाँनिर पनि खिङ, यहाँनिर सु, यहाँनिर छु। खुसो होइल त हुँदै हुँदैन, खुजो होइल पनि होइन यो चित्रको नाम। के हो यो चित्रको नाम भने खुखिङ होइल हो नि त। खुखिङ होइल भनेको आल्मुनियम पेपर। खुखिङ होइल भनेको के रहेछ? आल्मुनियम पेपर, जसलाई यो चाहिँ खुगिङ भइहाल्यो, बिचमा जाँदा गिङ भयो, चाहिँ मिल्ने कुरा भएन। यसको एन्सर कति भयो? 1 नम्बर। खुखिङ होइल भनेको के रहेछ? Aluminium paper. ल 23 नम्बर, यहाँनिर सम्पूर्ण सामुद्रिक जीवहरू छ, माछादेखि गङ्गटादेखि लिएर सम्पूर्ण सामुद्रिक जीवहरूलाई चाहिँ के भनिन्छ भन्ने कुराहरू छ के। ल गेस गर्नुहोस् छिटो छिटो। यहाँनिर हे भनेको छ, यहाँनिर य भनेको छ, यहाँनिर हे नै भनेको छ, यहाँनिर हे नै भनेको छ। अब हेसानमुन चाहिँ हो, य सानमुन पनि मिल्दैन, यो डबल ए आएको पनि मिल्दैन, यो पनि हुने कुरा भएन। सामुद्रिक जीवहरू, सम्पूर्ण सामुद्रिक जीवहरूलाई के भन्छ? हेसानमुल भनेको के रहेछ? सानमुल छँदैछ, अगाडि याचवाला हेसानमुल सामुद्रिक जीव भयो। 24 नम्बर। ल यो चाहिँ, यो पनि हामीले कति युनिटमा पढिसकेका छौँ। यहाँनिर फान भनेको छ, यहाँनिर ओरिजिनल फान, यहाँनिर हान भनेको छ, यहाँनिर फिन भनेको छ। यो चित्रको नाम के हो भन्दाखेरि करेसो कि कुरेसो के भन्छ है, करेसो नै होला अथवा कुरेसो के के भन्छ है, अथवा बिराली। अब पश्चिमबाट हेर्दै हुनुहुन्छ भने बिराली पनि भन्छ यसलाई हैन। अब बिराली अथवा करेसोलाई के भन्छ भन्ने कुराहरूमा करेसो या कुरेसो भन्छ यसलाई हैन। तपाईहरूको सागसब्जीहरूलाई पिस्दाखेरि चाहिँ प्रयोग गरिएको हुन्छ। यहाँनिर फान, हुन त यसको चित्रको नाम खाङ फान नै हो, तर यहाँनिर सुरुमा फान भनेर उच्चारण गरेपछि यहाँनिर बान हुन्छ, यो खाङबान हुन्छ हैन, यो मिल्ने कुरा भएन। यसको एन्सर के भयो? खाङफान। खाङहान भन्न मिलेन, खाङबिन भन्न पनि मिलेन, खाङफान। ल पिक्चर के हो थाहा पाइहाल्नु भयो होला। वेल्डिङ गर्दाखेरि प्रयोग गरिने मखुन्डो हो। वेल्डिङ गर्ने मखुन्डोलाई के भन्छ भन्दाखेरि युङ भनेको छ, यहाँनिर जम्मेन छँदैछ। युङ जम्मेन भन्छ कि योङ जम्मेन भन्छ कि ओङ जम्मेन भन्छ कि आङ जम्मेन हुन्छ भन्ने कुराहरूमा आङ जम्मेन भन्न चाहिँ मिलेन, ओङ जम्मेन भन्न पनि मिलेन, युङ पनि होइन। वेल्डिङ गर्दाखेरि प्रयोग गरिने सुरक्षित मखुन्डोलाई के भनिन्छ? योङ जम्मेन भनेको वेल्डिङ गर्ने मखुन्डो भयो। ल 26, यो चित्र के हो? इयरफोन हो नि त हैन। अब इयरफोनलाई के भन्छ भन्दाखेरि यहाँनिर थप भनेको छ, यहाँनिर पनि थप, यहाँनिर मा, यहाँनिर खुई भनेको छ। खुई थप गे हुन्छ कि अथवा अर्को खुई थप के हुन्छ कि खुई मागेर यहाँनिर खुई भन्ने कुरा हुँदैन। यसको एन्सर खुई थप के भनेको चाहिँ अब ब आउँछ कि फ आउँछ भन्ने कुरामा यहाँनिर के हुन्छ? खुई थप के नै हुन्छ है, फ आएको हुन्छ। यसको एन्सर 2 नम्बर। कानमा लगाउने इयरफोन अथवा कानमा लगाउने सुरक्षित थैलीलाई चाहिँ खुई मागे भनिन्छ। कानमा लगाउने सुरक्षित इयरफोनलाई चाहिँ के भन्छ? खुई थप के भनेर भनिन्छ। ब आएको हुँदैन, यसमा के आउँछ? फ आएको हुन्छ भन्ने कुरा नबिर्सिने। ल 27 नम्बर। ल यो चाहिँ चित्रको नाम चाहिँ लाइफ ज्याकेट हो हैन। पानीमा डुब्नबाट जोगाउनका लागि प्रयोग गरिने लाइफ ज्याकेटलाई के भनिन्छ भन्ने कुराहरूमा के भनिन्छ होला? यहाँनिर खु छोक्की भनेको छ। अब खु म्यान छोक्की हुन्छ कि खुम्याङ छोक्की हुन्छ कि खुमाङ छोक्की र खुमङ छोक्की? खुमङ छोक्की होइन, खुमाङ छोक्की पनि भन्न मिलेन, खुमेन छोक्की पनि होइन। लाइफ ज्याकेटलाई के भन्छ? खुम्याङ छोक्की भनेको पानीबाट डुबाउनको लागि अथवा डुबाउनबाट जोगाउनका लागि प्रयोग गरिने लाइफ ज्याकेटलाई के भन्छ? खुम्याङ छोक्की भन्छ है। खुमेन पनि होइन, खुमाङ पनि मिलेन, खुमङ पनि मिलेन, खुम्याङ छोक्की। ल यो चाहिँ के रहेछ हेरौँ। यहाँनिर फे देखिसक्नुभयो होला होइन, पानी जहाजको अगाडिको भाग छ अनि पानी जहाज उद्योग जस्तै छ, देख्दाखेरि पानी जहाज उद्योग नै हो। अब पानी जहाज उद्योगलाई के भनिन्छ भन्ने कुराहरूमा यहाँनिर सन भनेको छ, छासन भन्न मिलेन, छोसन भन्न मिल्छ कि छसन भन्न मिल्छ कि छोसन। अब पानी जहाज उद्योगलाई चाहिँ छोसन भनिने हो। त्यसमा चाहिँ ओरिजिनल छोसन हुन्छ कि डुप्लिकेट छोसन हुन्छ भन्ने बेला अथवा भन्नेमा चाहिँ पानी जहाज उद्योग, पानी जहाज निर्माण गर्ने कम्पनी अथवा उद्योगको अगाडिको अक्षर जहिले पनि डुप्लिकेट हुन्छ। यसको एन्सर 3 नम्बर, छोसन भनेको पानी जहाज व्यवसाय अथवा उद्योग भयो, ओरिजिनल चाहिँ लगाउन मिलेन। ल यसमा पनि अलिक कडाइ खाले छ होइन, कुन छे लगाउने भन्ने कुराहरूमा प्र्याक्टिस गर्दा केही फरक पर्दैन, फाइनल इक्जाममा यसरी कडा तरिकाले नआउन पनि सक्छ। ल गेस गर्नुहोस् त 29 नम्बर। यहाँनिर याचवाला छे नै भनेको छ, यहाँनिर छे ओरिजिनल डुप्लिकेट अ प्लस ई जोडेको छे, यहाँनिर पनि छे नै भनेको छ। अब के हुन्छ भन्ने कुरामा उत्पादन क्षेत्रलाई के भन्छ भन्ने कुरा हामीले पढेका थियौँ। यो याचवाला छे प्रयोग गर्न मिल्दैन, ओरिजिनल चाहिँ हुनै हुँदैन, 2 पनि मिलेन, 4 पनि मिल्ने कुरा भएन। हामीले पढेका छे जो अप भनेको के रहेछ? उत्पादन क्षेत्र। यसको एन्सर कति रहेछ? 3 नम्बर। ल कोइला खानी जस्तो छ होइन, खानी क्षेत्र नै होला यो चित्रहरू हेर्दाखेरि। अब खानी क्षेत्रलाई चाहिँ के भन्छ भन्दाखेरि 1 नम्बरमा चाहिँ नुङअप कृषि क्षेत्र हो, यो कृषि क्षेत्र चाहिँ होइन। अनि यहाँनिर ख्वाङ अप भन्छ, यो ख्वाङ अप भनेको के रहेछ? खानी क्षेत्र। ख्वाङ अप भनेको यो खानी क्षेत्रको चित्र हो होइन, ख्वाङ अप भनेको खानी क्षेत्र। इम अप भनेको वन क्षेत्र, यो वन क्षेत्रको चित्र चाहिँ होइन। सानो भनेको उद्योग मिल्ने कुरा भएन। यसको एन्सर 2 नम्बर। ख्वाङ अप भनेको के रहेछ? ख्वाङ अप भयो होइन, इम अप भनेको वन क्षेत्र, ख्वाङ अप भनेको खानी क्षेत्र। 31 नम्बर। अब यो चाहिँ चित्रहरू परीक्षण अवधि हो, जो कोरियामा प्रवेश गरिसकेपछि 3 महिना सुसुप खिगान हुन्छ परीक्षण अवधि, त्यतिखेर तलबको हामी 90% प्राप्त गर्न सक्छौँ। अब सुसुप खिगानमा कुन सु मिल्छ भन्ने कुरा हो। सुसुप खिगान चाहिँ हो, यहाँनिर सुसिप भन्न मिलेन, सुसिप खिगान हुँदैन, सुसिप खिगान मिल्ने कुरा भएन। यहाँनिर सुछिप सिगान भन्न मिलेन। अब यहाँनिर सुसु पुरा सु हुन्छ कि आधा सु हुन्छ भन्ने कुरा त तपाईँले पढिसक्नु भएको छ होला। पुरा सु लगाउन मिलेन, सु सुप आधा सु प्लस अथवा मुनि फाछिममा बो ब लगाउने सु सुप खिगान भनेको के रहेछ? परीक्षण अवधि। ल 32 नम्बर हेरौँ त। यो दाम हादा, दाम हादा भनेको छ। अब यहाँनिर यो सायुङजा रोजगारदाता र वैकुकिन खुल्लुजा विदेशी कामदारले बराबर तरिकाले बेहोरिरहेको छ भन्ने अर्थमा चाहिँ यो चित्र हेर्दाखेरि के हो भने बेहोर्नु हो, बराबर तरिकाले बेहोरिरहेको छ भनेपछि बेहोर्नुलाई के भन्छ भन्दाखेरि फुदा मादा, ओरिजिनल फुदा मादा हुँदैन, छेदा मादा मिल्ने कुरा भएन। यसको एन्सर 3 नम्बर। मुदा मादा पनि हुँदैन, छङ्दावन साम्बनी मिदा, फुदाम हादा भनेको बेहोर्नु भयो।
ल 33 नम्बरमा जाउँ। हे मात्र छ। अब छाङ हे हो कि साङ हे हो कि छे हे हो कि साङ हे हो भन्ने कुरा भयो। यो चाहिँ चोटपटक लागेको छ हैन। चोटपटक लाग्दाखेरि अथवा चोटपटक लाग्नुलाई के भनिन्छ भन्ने कुरा त थाहा हुनु पर्यो। ल यहाँनिर छाङ हे आयो भने यो चाहिँ के हुन्छ अरे? छाङ हे र छाङ ए आयो भने यो चाहिँ अपाङ्ग भयो। यो मिल्ने कुरा भएन, अपाङ्ग होइन, चोट लागेको छ, जसलाई के भनिन्छ? साङहे भनेको चोटपटक, साङ हादा, फुसाङ हादा, साङ छगा नादा भनेको चोट लाग्नु। अनि छेहे भन्छ, यो छे भनेको दुर्घटना, प्रकोपहरू दुर्घटना हुनुलाई के भन्छ? छे। सागो भनेको के रहेछ? दुर्घटना, आपद विपद अथवा दुर्घटना भन्छ। अनि साङ भन्न मिलेन, यसको एन्सर साङ हे भनेको के रहेछ? चोटपटक। ल 34 नम्बरको यसो चित्र हेर्दाखेरि टाउकोमा लगाउने टोपी जस्तै देखिन्छ हैन, टाउकोमा लगाउने टोपी नै हो। अब स्वच्छता भएको अथवा सुरक्षित स्वच्छता भएको टोपीलाई के भनिन्छ भन्ने कुराहरूमा चाहिँ के भनिन्छ होला भन्ने, यहाँनिर वै भन्न मिलेन, वे भन्न पनि मिलेन, व भन्न पनि मिलेन। यसको नाम चाहिँ के हो? उइसेङबोक भन्न मिल्यो। स्वच्छता अथवा सरसफाइ रहित टोपी, सरसफाइ भएको टोपी अथवा सेनिटाइजर, सम्पूर्ण कीटाणु रहित टोपीलाई के भन्छ? उइसेङबेक सरी उइसेङमो भनेर भनिन्छ। यसको एन्सर कति भयो? उइसेङमो भनेर भन्न सकियो। वसेङमो भन्न मिलेन, वेसेङमो भन्न पनि मिलेन, अनि वे सेङमिङ पनि भन्न मिलेन। उइसेङमो भनेको स्वच्छता अथवा सरसफाइ भएको टोपी। अघि यसमा चाहिँ छिप्चे भनेर आएको थियो, अब के होला यो चित्रको नाम चाहिँ थाहा हुनु पर्यो फेरि। ल 35 नम्बर गेस गर्नुहोस् त। यहाँनिर बेसुथ भनेको छ, यसको नाम चाहिँ हार्भेस्टर भन्ने एउटा मेसिन हो, जो काठहरूलाई टुक्रा बनाउने, हाँगाहरू काट्ने, मुढाहरू बनाउनका लागि प्रयोग गर्ने हार्भेस्टर मेसिन हो हैन। यहाँनिर हे बेसुथ भनेको हेबस्तर भन्न मिलेन, यहाँनिर ह भन्न पनि मिलेन, छे भन्न मिलेन। यसको एन्सर कति हुन्छ? 2 नम्बर। हाबेसुथ भनेको हार्भेस्टर भन्ने एउटा मेसिन हो, जो काठहरू सङ्कलन गर्नेदेखि लिएर काठहरू जम्मा गर्ने अथवा हाँगाहरू काट्ने तास्ने काम चाहिँ हार्भेस्टर भन्ने मेसिनले गर्छ। छङ्दावन इबन। ल के गर्दैछ, के होला? माटोहरू चाहिँ थुपारिरहेको छ, हेर्नुहोस् त चित्रहरू देख्नुहुन्छ नि, यो माटोहरू यहाँ चाहिँ के गरिरहेको छ? भरिरहेको छ अथवा थुपारिरहेको छ, जसलाई के भन्छ भन्ने कुरा त बुक त पढ्नै भएको छ होला राम्रोसँग ध्यान दिएर। जस्तै हुकुल साथा भन्छ के, हुकुल साथा भनेको माटोहरू थुपार्नु, जसलाई के पनि भन्छ? सङ्थो भनेको पनि के गर्नु? माटोहरू थुपार्नु। दुइटै छ है, माटो थुपार्नु अथवा माटोले भर्नुलाई, माटोहरू एक ठाउँमा जम्मा लगाउनु, जम्मा गर्नु अथवा चाङ लगाउनुलाई चाहिँ हुकुल साथा भनेर भनिन्छ भने त्यो खाली भएको ठाउँमा माटोहरूले भर्नु अथवा माटोहरू चाङ लगाउनुलाई नै के भन्छ? सङ्थो भनेर भन्छ। यो जस्तै तपाईँको बुकमा हामीले पढेको हुकुल काक्ता र छल्थो भनेको छ। छल्थो भनेको यो चाहिँ माटो तास्नु।
तास्नु भयो, यसको एन्सर सङ्थो। माटोहरू जम्मा गर्नु, चाङ लगाउनुलाई के भन्छ? सङ्थो मात्र नभएर कहिलेकाहीँ के भनेर पनि आउँछ, हुकुल साथा भनेको पनि माटोहरूको चाङ लगाउनु। ल यहाँनिर बुझ्नुहोस् त, हुकुल काक्ता र छल्थो भनेको माटो तास्ने काम भयो। यो तासिरहेको त छैन, यो त जम्मा चाङ लगाइरहेको छ भनेपछि यसको एन्सर के त हुकुल साथा भनेर आउला, के त केही सर्टकटमा के भनेर पनि आउँछ, सङ्थो भनेको माटो जम्मा गर्नु, चाङ लगाउनु भन्ने हुन्छ। छ घादा मात्र आएको छ। छ घादापछि यो चित्रहरू चाहिँ हेरौँ त, यसो सरस्वती हेर्दाखेरि यो खुमुल भनेको जाली हो, जालीलाई धोइरहेको छ, पखालिरहेको छ, धोइरहेको छ, जालीलाई पखालिरहेको छ। धुनु र पखाल्नुलाई त के सित्ता भनेर भनिन्छ, सामान्य नर्मल्ली धुनु पखाल्नु। तर जालीहरूलाई फुन्साकिरो भनेको स्प्रे गर्ने मेसिनद्वारा त यो के गरिरहेको छ, धोइरहेको छ, जसलाई चाहिँ के भन्छ, सेछ घादा भन्छ। सेछ घादा दुईटा छ, एउटा से छ, अर्को पनि से छ। खन्छ घादा भन्न मिलेन, साछ घादा भन्न मिलेन। याचवाला से छ घादा हुँदैन, अ प्लस इवाला से छ घादा हुन्छ। यो यहाँनिर से छ घादा भनेको पखाल्नु अथवा धुनुलाई के भन्छ, से छ घादा। यसको एन्सर कति भयो, 2 नम्बर भयो। 38 नम्बर, चित्रहरू देखेरै गेस गरिसक्नुभयो होला। यहाँनिर उन भनेको छ, यहाँनिर ओन, यहाँनिर आधा उन र इन भनेको छ। यहाँनिर थर्मामिटर हो, यता चित्रले के जनाउँछ, थर्मामिटर हो। थर्मामिटरलाई के भन्छ भन्दाखेरि इन्दोगे भन्ने कुरा भएन, उन्दोगे पनि भन्दैन, उन्दोगे पनि भन्दैन। थर्मामिटरलाई के भन्छ, उन्दोगे भनेको के रहेछ, थर्मामिटर। यसको एन्सर 2 नम्बर भयो। यो त अघि दोहोरिए कि अब होइन, खनबेय भनेर पढिसकेका थियौँ हामीले अघि। ल यसमा पनि कति भयो एन्सर, 1 नम्बर। अघि कतिमा दोहोरिसकेको छ, खन्बेय, कन्भेयर भन्ने मेसिन भयो। ल आजको लास्ट क्वेसन हेरौँ त, पार्ट 1 को आजको लास्ट अन्तिम क्वेसन। ल कति लगाउनुहुन्छ, खुरेइफ भन्छ। यो खुरेइफ भनेपछि अगाडि यो चित्रको नाम के हो, स्क्यापर हो नि त। माटोहरू सम्म पार्ने, भेला गर्ने स्क्यापरलाई के भन्छ भन्दाखेरि सुखुरेइफ भन्छ स्क्यापरलाई। खुखुरेइफ भन्न मिलेन, फोखुरेइफ भन्न पनि मिलेन। अब आधा सु हुन्छ कि पुरा सु हुन्छ भन्ने कुराहरूमा स्क्यापरको अगाडि अथवा यो मेसिनको अगाडि जहिले पनि पुरा सु हुँदैन। यसको एन्सर 4 नम्बर, सुखुरेइफ। सुखुरेइफ भनेको के रहेछ, स्क्यापर, छङ्गाबन, साबन, इमिबा। ल आज चाहिँ हामीले 40वटा फिनखान क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ होइन। भोलि फेरि 40 देखि 60 युनिटका पार्ट 2 महत्त्वपूर्ण फिनखान क्वेसनहरू लिएर आउने नै छौँ भने आजको लागि म बिदा हुन चाहन्छु। नमस्ते।